नमस्कार नमस्कार अनि हार्दिक स्वागत छ लभ नेपाल युट्युब सेरोफेरोमा यहाँहरू सबैजनालाई। आज म भिँडे खुर्सानीको बारेमा जानकारी गराउँदैछु। भिँडे खुर्सानीको उत्पत्ति मध्य अमेरिका विशेषतः ब्राजिलबाट भएको मानिन्छ। 17औं शताब्दीमा पोर्चुगिजहरू मार्फत भारतीय उपमहाद्वीपमा पुगेको भिँडे खुर्सानी राणाकालमा काठमाडौँ उपत्यकामा पसेको अनुमान गरिएको छ। भिटामिन ए, सी अन्य खनिज पदार्थ प्रशस्त पाइने भिँडे खुर्सानी स्वास्थ्यका लागि अति नै राम्रो मानिएको छ। यो थुप्रै ससाना हाँगाबिँगा हुने एक वर्षीय बोट हो। यसको प्रयोग सलाद, तरकारी र अचार खानामा गरिन्छ। हावापानी र माटो। भिँडे खुर्सानी पहाडिलो न्यानो हावापानीमा हुने बाली हो। यो बालीलाई महिनाको सरदर तापक्रम 20 देखि 27 डिग्री सेल्सियस भए पुग्दछ। सुक्खा र धेरै गर्मी भएमा 35 डिग्री सेल्सियस तापक्रमभन्दा बढी भएमा फल लाग्दैन। यसले केही हदसम्म चिसोपना सहन सक्दछ र तुषारो सहन सक्दैन। ज्यादै गर्मी, ओसिलो र बादल लाग्ने मौसममा फल कुहिने रोग बढी लाग्दछ। तुषारो खप्न सक्ने, हल्का तुषारो खप्न सक्ने र तुषारो खप्न नसक्ने तीन किसिमका तरकारी बालीहरू मध्ये सोलेनेसी परिवारमा पर्ने तरकारीहरू जस्तै गोलभेडा, भिँडे खुर्सानी, बान्ता तुषारो खप्न नसक्ने गर्मी मौसम बाली हुन्। अत कृषकहरूले चिसो समयमा लगाउन धेरै विचार पुर्याउनु पर्दछ। माटो। अन्य किसिमको माटो भन्दा भिँडे खुर्सानीलाई बलौटे दोमट, दोमट बलौटे दोमट माटो राम्रो मानिएको छ। यस्तो माटोले धेरै समयसम्म पानी ड्याम बनाई राख्न सक्दछ र प्राय सबै किसिमका खाद्य तत्त्वहरू बिरुवाले यसबाट पाउँदछन्। दोमट किसिमको माटोमा काम गर्न पनि सजिलो हुन्छ। बलौटे माटोमा बालुवाको प्रतिशत ज्यादा हुने हुँदा खनिज तत्त्वहरू सिँचाइसँगै बगेर जान्छ। अम्लीय प्रकारको माटोमा यसको खेती राम्रो हुँदैन। बिउ दर। गुणस्तरीय भरपर्दो बिउ भएन भने उत्पादनमा ह्रास आउँछ। गुणस्तर कायम राख्ने गुणहरू जातीय शुद्धता, निरोगिता, उम्रन शक्ति, उच्च गुणस्तरको मूल बिउको प्रयोग प्राथमिकता दिनुपर्छ। दूरी आदि सबै आवश्यकता अनुसार कृषि विशेषज्ञद्वारा सुपरीक्षण गरी उत्पादन गरेको बिउ प्रयोग गरिएमा उत्पादन तथा उत्पादकत्व बढाउन सकिन्छ। प्लास्टिकको घरमा भिँडे खुर्सानी खेती गर्ने हो भने एक रोपनीका लागि 1700 देखि 1780 स्वास्थ्य बेर्नाको आवश्यकता पर्दछ। यसका लागि 10 देखि 18 ग्राम बिउ चाहिन्छ। बाहिर खुल्ला ठाउँमा भिँडे खुर्सानी खेती गर्ने हो भने अलिकति बढी 1500 देखि 1800 ग्राम बिउ बेडमा छर्नु पर्दछ। प्लास्टिकको टनेलमा भिँडे खुर्सानीको नर्सरी व्यवस्थापन। प्लास्टिकको टनेलभित्र बेड बनाउने हो भने बेडको चौडाइभन्दा डेढी लामो बाँस वा निगालोको अर्धचन्द्राकार डन्डी बनाई ड्याङको किनारामा गाडी प्लास्टिकले छोप्नु पर्दछ। नर्सरी 1 मिटर इन्टु 2 मिटर इन्टु 15 centimetre साइजको 10 इन्टु 3 सेमी दूरीको फरकमा सानो छेस्काले 2 सेमी गहिरो दर्साहरू बनाउनु पर्दछ। बालुवा फुको माटो वा खरानीले पुर्नु पर्दछ। बेडलाई पराल वा सुकेको खरले छोपी हजारीबाट पानी दिनुपर्दछ। उम्रन साथ छापो हटाउने, बेडलाई निरन्तरता चिसो राख्ने तर पानी जम्न दिनु हुँदैन। जाडो मौसममा टनेलको प्लास्टिक नहटाउने र बर्सातको मौसममा सानो छानो प्लास्टिक बाहेक अर्को चर्को घाममा र बढी तापक्रम भएको बेलामा वरिपरिको प्लास्टिक खोल्ने गर्नुपर्दछ। टनेलभित्रको बेर्नाहरूलाई पनि अरू बेडका बेर्नाहरू सरह हेरविचार गर्नुपर्दछ। बेर्नाहरूमा बिहान बेलुका पानी दिने, झारपात निकाल्ने, रोग किरा कीटनाशक औषधि छर्कने आदि कार्यहरू गर्नुपर्दछ। बेर्ना उखेल्दा जरा नबिग्रिने गरी उखेली हल्का तरिकाले सारी औँलाले बेर्ना वरिपरिको माटोलाई थिचिसम्म पार्ने र हल्का सिँचाइ दिनुपर्दछ। हाल आएर ट्रे पनि उपलब्ध हुने भएकोले त्यसमा पनि बेर्ना उमार्न सकिन्छ। जग्गाको तयारी। बाहिर खुल्ला ठाउँमा भिँडे खुर्सानी खेती गर्ने हो भने गहिरो जोताइ गर्नुपर्दछ। राम्ररी डल्ला फोरेर 2-3 पटक।
जोती वा खनिसकेपछि राम्ररी पाकेको गोबर मल वा कम्पोस्ट मल प्रति रोपनी 2000 केजी वा 40 डोको अनिवार्य रूपमा अन्तिम जोताइमा दिनुपर्दछ। मलखादको प्रयोग गर्दा पुरै खेतबारीमा मलखाद छर्नुको सट्टा बेर्ना सारिने ड्याङ बनाई हारबाट हारको बीचमा कुलेसो बनाउनु पर्दछ र कुलेसोमा मल राखिदिनु पर्दछ। कति मलखाद दिने भन्ने कुरा माटोको मलिलोपना र जात याम भरमा पर्दछ। तापनि जमिनको अन्तिम जोताइमा रासायनिक मल नाइट्रोजन, फस्फोरस, पोटास 10 10 7.5 केजी प्रति रोपनी वा डिएपी 20 केजी, पोटास 11 केजी, साथै जिङ्क सल्फेट 1 केजी, बोरेक्स तोट्टो 1 केजी, बायोजाइम प्रति रोपनी 1 केजी पर्ने गरी राख्नु पर्दछ। बेर्नाको तयारी र बेर्ना सार्ने समय। प्लास्टिकको घरमा भेन्डे खुर्सानी खेती गर्ने हो भने मध्य पहाडीमा 800 देखि 1500 मिटरमा मङ्सिरदेखि पुसमा मङ्सिर पुसको 15 सम्म बेर्ना सारी फागुनदेखि वैशाखमा बिक्री गर्न सकिन्छ भने दोस्रो फेरि असार साउनमा बेर्ना सारी भदौदेखि कार्तिकसम्म बिक्री गर्न सकिन्छ। बाहिर खुल्ला ठाउँमा भिन्डे खुर्सानी खेती गर्ने हो भने मध्य पहाडमा माघदेखि फागुनसम्म नर्सरी राखी फागुन चैत्रमा बेर्ना सारी जेठ असारमा बिक्री गर्न सकिन्छ भने दोस्रो पटक फेरि असार साउनमा नर्सरी राखी भदौ असोजमा बेर्ना सारी मङ्सिरसम्म बेच्न सकिन्छ। धादिङका कृषकहरूले मङ्सिरदेखि पुसतिर प्लास्टिकको टनेलभित्र भिन्डे खुर्सानी लगाई फागुनदेखि बिक्री सुरु गर्ने गर्दछन्। तराईमा भाद्र असोज बेर्ना सारेर मङ्सिरदेखि माघसम्म फल प्राप्त गर्न सकिन्छ। उच्च पहाडी भेगमा चैत्र वैशाखमा बेर्ना सारेर असारदेखि भाद्रसम्म बाली लिन सकिन्छ।